बिहान के भनेन हौ? हाम्रो सिल चाहिँ यतानिर रुल्केको रहेछ नि त। ए सिल चाहिँ होइन। अब के भन्नु छ हामीले? के भन्नु छैन नि। आयो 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 आयो। धन्यवाद लु। अरू केही भन्नु छ? मुराज्ञान फर्स्ट तैँले फर्स्ट ल्याइस्, तर कतिको मेहनत गयो लु त्यो भन् त लु।
मेहनत चाहिँ अब नगरेको होइन हामीले। सोझै हान्यो होइन, मेहनत गरेर हान्यो नि त सोझो त अब।
हेलो रेगनजी, कतिको भूमिका गयो आफ्नो चाहिँ?
मैले म्यान अफ the match त के भन्नु, बेस्ट खेलेको हो, बेस्ट खेलेर जित्यो, खुसी लाग्यो।
ए, खुसी लाग्यो। सोझै हान्ने हो भनेपछि? सोझै हान्ने हो अरू?
सोझै हान्यो, क्लियर सोझै हो, क्लियर सबै स्कुलले सोझै।
आरबोटे माविलाई अब प्रथम बनाइयो, त्यसैमा खुसी भनौँ न।
कतिको मेहनत भयो? चारवटा गोल्ड ल्याउनुको लागि कतिको मेहनत भयो?
मेहनत 2 दिन।
2 दिन। यहाँ सरहरू चाहिँ लाइनै आउँदै हुनुहुन्छ है।
ब्लगमा त हाल्दैनस् हामीलाई?
हाल्छु हाल्छु अब।
मलाई पठाएको त्यो भिडियो।
Okay.
भरे पठाइराख मेरो।
Welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। यहाँ मेरो जेन्जी युवक केटाहरू मोमो खाँदैछन् होइन। कस्तो भयो केटाहरू मोमो आजको?
एकदम मिठो छ,
दामी छ। कस्तो छ केशव दुराला? तेरो दिदीले पनि हेर्छ त हौ ल। थुक्पा कस्तो छ? मिठो छ? ए टक्कसँग लाएर होइन। आज चाहिँ के भने स्पेसल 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 आज चाहिँ मेडल थाप्ने दिन। यहाँ तल ट्रफीहरू छैन, त्यसैको लागि मैले यहाँ भ्लग बनाएको। मेन चाहिँ अब के कस्तो हुन्छ भरे म सबै देखाउँछु है त। अनि यहाँ आरबोटे बजार पनि लाग्दैछ बबालै, यत्तिको बबालै भन्नुपर्छ यहाँ आरबोटेतिर। टक्कसँग लाएर को को यहाँ कराते खेल्ने ग्रुपहरू छ? म मात्र हिजोतिर अभि जानु भएन होइन?
नदीको
ए आजको बजार कस्तो छ?
राम्रै छ।
राम्रै छ? अनि तपाईँको छोरी कहिले आउनुहुने रे?
अब यहाँ छ म त्यो नै गरेको छैन, आउँछ बित्थामा।
ए यहाँ मान्छेहरू हेरौँ न हौ, आम्मा यस्तो ट्याप्पै छ होइन। टक्कसँग ल्याएर अब चाहिँ यो चाहिँ के गर्नु आँटेको है?
16औं राष्ट्रपति रनिङ सिल तथा 7औं विद्यालय स्तरीय रनिङ सिल प्रतियोगिता भिखलाजुङ खेलकुद विकासद्वारा आयोजित प्रतियोगितामा
खोइ मास्नु हो क्या? ल के भन्नु
छैटौँ सँगै खेलाडी भाइ बहिनीहरूलाई प्रोत्साहन तथा पुरस्कार वितरण कार्यक्रमको आयोजना गरेका छौँ।
हामीले चाहिँ अलिक
हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई हामी स्वागत गर्न चाहन्छौँ।
यो चाहिँ मोस्टर भ्लगको क्रेज है,
माहौल बनाइदिनु भएकोमा सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई पनि हामी धेरैभन्दा
मोस्टर
मोस्टर भ्लगको
धेरै
भ्लगको म क्रेज
क्रेज।
धन्यवाद दिन चाहन्छौँ।
चाहिँ होइन, यसले मलाई बडीगार्ड, ए नो मेरो बडीगार्ड हो यो।
आज म यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु।
के छ
आजको
उयो सिट त मैले गरेर ल्याएको नि।
आजको यस कार्यक्रममा
यो सिल्ड ल्याउनुमा चाहिँ मुख्य भूमिका चाहिँ मोस्टर भ्लगकै छ।
औपचारिकता
ओइ यो हान्दैन
ग्रहण गर्न यस कार्यक्रमको सभाध्यक्ष गरिदिनु हुन म यसै आरबोटे माध्यमिक विद्यालयका रविन्द्र कुमार राईज्यूलाई
आरबोटे सेकेन्डरी स्कुलको विद्यार्थीहरू यति मात्र छ कि क्या हो आज त?
सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ऊ सबतिर उयो त यता
धन्यवाद। गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन विद्यालय व्यवस्थापन समितिका सदस्य रन्धीर पोखरेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
आएर यस्तो छ पेज हाम्रो आरओटीको। यहाँ हाम्रो भ्लगर, यसको कामै छैन मासलाई, केमा कामै छैन यो। करातेमा पनि खायो खुट्टै, यस्तो हुँदैन। उता हो
त्यस्तै गरी विद्यालय व्यवस्थापन समितिका सदस्य
गौरीले वाच गर्दैछ हौ।
वाद गर।
पार्वता।
धन्यवाद यहाँ बोलिदिनु भएकोमा हाम्रो विशाल सरलाई।
अब भने हामी ती विद्यार्थीहरू जसले
अबको केही समय पछाडि हाम्रो मेडल ट्रफीहरू उचाल्न सफल हुन्छ जस्तो लाग्छ।
विद्यालय स्तरीय 16औं राष्ट्रपति काउन्सिलमा विभिन्न विधामा गोल्ड मेडल तथा ब्रोन्ज मेडल प्राप्त गरेर आफ्नो विद्यालयलाई प्रथम स्थानमा ल्याउनु हुने
अस्ति नै
यहाँ हाम्रो रबिन गुरु पनि हेर्न सक्नुहुन्छ होइन।
विद्यार्थीहरूलाई हामी सम्मान स्वरूप प्रोत्साहन स्वरूप पुरस्कार वितरणको कार्यक्रम पनि रहेको छ।
अनि यहाँ अब धेरैजना सर छ, नाम चाहिँ नलिउँ होइन।
त्यस पश्चात हामी एकचोटि यो ऐतिहासिक
अहिले चाहिँ यति नै टक्कसँग भाषण चाहिँ सुनौँ न हो, टक्कसँग लाएर के भयो भन्छ फर्स्ट सेकेन्ड थर्ड ल्याएको विद्यार्थीहरूको।
उचित पुरस्कार, उचित नि होइन, मदन पुरस्कार।
र म विद्यार्थी भाइ बहिनीहरूलाई मैले उद्घोष गरेको नाम सँगै तपाईँ आएर अगाडि लामबद्ध रूपमा बसिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। सुरुमा म काँस्य पदकतर्फ अगाडि बढेँ।
यहाँ टक्कसँग लाएर हाम्रो चाहिँ यो स्कुलको के भन्छ कम्प्युटर क्लास के भन्नु अब यहाँ मेन यहाँ मभन्दा खतरा भिडियो गर्ने मान्छे चाहिँ यता कृष्ण सर हुनुहुन्छ होइन।
4 इन्टु 400 रिले छात्रतर्फ
नेत्रीले कत्रो तिमीहरूलाई सपोर्ट हानेको तिमीहरूलाई।
कसलाई हो?
please you must welcome on stage
sorry, म इङ्ग्लिस ठोकिदिइहाल्यो।
Doctor Pradeep Pyak, त्यसै गरी राजेश फ्याक, तपाईँलाई पनि स्टेज सेयर गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
राजेश हमाल।
त्यसै गरी तपाईँलाई पनि स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धनेन्द्र कुमार श्रेष्ठ, यो स्टेज धनेन्द्र कुमार श्रेष्ठको लागि पनि रहनेछ।
धनेन्द्र कुमार श्रेष्ठ आज आएन।
त्यस्तै गरी
सनपापे।
मनकुमार तामाङ
45 केजी कराते तर्फ म नाम उद्घोष गर्न चाहन्छु राष्ट्रिय पदकका लागि सदीक्षा तामाङ, तपाईँलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु।
करातेको पो सुनाउँछ हौ। म 45 केजी होइन नि, म 52 केजीबाट हो। टक्कसँग ल्याएर होइन, अब के भन्नु, यस्तो दामी क्रेज छ होइन यहाँ आरबोटी स्कुलको।
पछाडिपट्टि लामबद्ध रूपमा बसिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 52 केजी वेटतर्फ करातेका सुयस राईलाई पनि आएर लामबद्ध भइदिनु म हार्दिक अनुरोध गर्दछु।
दर्शकहरू पनि माथि देखाउनु मिल्दैन अहिले चाहिँ। के भन्यो है, के भन्यो?
सुयस राई राष्ट्रिय पदक विजेता।
ओ कन्टेन्ट हिँडाइ हिँडाइ हिँडाइ।
त्यसै गरी 40 केजी समूह अन्तर्गत करातेका
हिँडेको हेर्नु है, हिँडेको हिँडाइ हिँडाइ।
ओ
निमा तामाङलाई पनि
ल यस्तो भिडियो गर्दै बस्छ भन्नु त एकछिन म जाने बेला ल।
त्यसै गरी 40 केजी
थर्ड हुनेहरूको मात्रै रहेछ नि त अहिले त, टक्कसँग ल्याएर होइन
तर्फ करातेका सुयन्ना कुरुम्बाङ, तपाईँलाई पनि सुयन्ना कुरुम्बाङलाई पनि आएर हार्दिक अनुरोध गर्दछु।
थर्ड हुने मात्र नाम आउँदैछ है। ओ हाम्रो यहाँ मिस नेपालमा जाने मान्छे अब चाँडै नै सर नेपालमा चाहिँ सुहाउँछ।
र सटपुटतर्फ छात्र योगेन्द्र आङबोहाङ
मेरो योगेन्द्र आम्बा
जित्नुभएको थियो, तपाईँलाई पनि स्टेजमा आएर
हो आम्बाङ जाँदैछ होइन। अब यसलाई चाहिँ मेडल नदिँदा नि हुन्छ,
र
नदिँदा नि हुन्छ यसलाई। यो थर्ड हुने ग्याङहरू चाहिँ यतिजनै होला हौ सायद, कि कतिजना छ हौ।
त्यसै गरी आसन ग्रहणकै क्रममा मैले यहाँ देखिरहेको छु हाम्रो अतिथि अरुण
यहाँ हाम्रो राजभाइ कन्ना अमते
आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
रातभाइ सम्मान निकाल।
हो आरबटेको ज्यानदार मान्छे जोन चामलिङ,
झोल चामलिङहरू
जोन चामलिङ चाहिँ। अनि भलिबलमा फर्स्ट ल्याउनुको लागि चाहिँ कस्तो मेहनत गयो हजुरको?
यस्तो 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 यस्तै हो।
यस्तो कतिको मेहनत गयो, कति दिन प्र्याक्टिस गरेर भलिबलमा फर्स्ट ल्याउनु भएको थियो?
यति दिन
आमामामा कसम।
यति दिनमा साला।
हाम्रो लिब्रो खोइ यता हेरौँ न, कति दिन अब के भन्नु, कति दिन बसेर फर्स्टको मेडल आयो?
मलाई कति सम्झाउनु मान्छेले यति भन्छ यति धेरै।
यसलाई अलि यसलाई भन् त 2 दिन भन्न।
यहाँ आइज यहाँ।
योगेन्द्र आङदेम्बेले चाहिँ यहाँ ट्रफी ल्याउनु आँटेको छ। ए ट्रफी रे मेडल आङदेम्बे है फेरि त्यो चाहिँ आम्बुवाङ होइन आङदेम्बे बनाइसकेको छ होइन।
ट्रफी होइन मुला,
टक्कसँग लाएर सिन्दुर हालिसकेको छ।
सिन्दुर हालिसकेको छ।
यो मेडल वितरणमा सरिक भइदिनु म हार्दिक अनुरोध गर्दछु।
ल है त टक्कसँग लाएर यहाँ क्यामेराम्यानहरू पनि छन्, धेरै नै छन्।
हामीले देखिरहेका छौँ योगेन्द्र आङबोहाङको निधारमा रातो टीका देखिरहेको छौँ। यो विजयको सङ्केत हामीले देखिरहेको छौँ।
यहाँ हाम्रो भाषण गरिदिनु हुने सरलाई पनि धेरैभन्दा धेरै धन्यवाद।
ठगेन्द्र राईलाई आगामी दिनमा पनि उज्जवल भविष्यको कामना व्यक्त गर्न चाहन्छु।
टक्कसँग लाएर ल है त, ल अब पालै पिलाउँछ होइन केटाहरूको।
प्रोग्राम हुँदा हुँदै गर्दा स्टेजै उडाइदिइसकेको छ।
हावाले।
यहाँ आशिषजी हुँदा हुँदै चाहिँ अनि किनभने हामी चाहिँ टेन्सन लिनु क्या, क्यामेराम्यान यहाँ हामीले अमेरिकाबाट मगाइसकेको छौँ।
त्यही त
कालो छ कि यो आइफोनले मात्र गोरो देखाएको हो, यसलाई चाहिँ होइन।
मेरो भिडियो हालिस् भने चाहिँ नि
200 रुपियाँ पचायो। ल ल ल, यस्तै यस्तै नै
आशा फ्याक, तपाईँलाई म स्टेजमा निम्त्याउन चाहन्छु।
अह हाम्रो यहाँ आरबोटे सेकेन्डरी स्कुलको मुख्य मुख्य भलिबल खेल्ने केटीहरू हेर्न सक्नुहुन्छ होइन, सेकेन्ड गर्लहरू, सेकेन्ड भएकोहरू।
आशा फ्याक, फ्याक, ज्ञानमाया स्टेजमा म निम्त्याउन चाहन्छु।
म आउँदैछ है ग्रुपमै।
मेहनतले गर्दाखेरि फेरि आज यो स्टेज तपाईँले सेयर गर्दै हुनुहुन्छ। Nisha Dewan, you are most welcome on the stage. Nisha Dewan.
You also welcome on the stage. अब मलाई चाहिँ इङ्ग्लिस बोल्नु आउँदैन होइन।
त्यस्तै गरी फ्याक, तपाईँलाई पनि म welcome गर्न चाहन्छु। त्यस्तै गरी पूजा राई,
त्यो पनि
पूजा राई,
त्यस्तै गरी निशा कार्की,
भलिबल खेल्ने ग्रुपहरू हेरौँ है।
त्यस्तै अपेक्षा लाउती
पूजाले राम्रो खेल्छ।
खेल्छ।
र बिजली फ्याक।
बिजली फ्याक। लु हाम्रो 1 2 3 4 5 6 7 8 जना भलिबल खेल्ने मान्छे केटीहरू।
आरबोडे माविको छात्रा भलिबलतर्फको बेस्ट
ओइ दिलेन्द्र राईलाई बोला न, जा गीत गाउन लगाउनु पर्छ।
हामीले पाएका छौँ, जसले विद्यालयलाई दोस्रो स्थान
कसलाई?
दिलेन्द्र।
ओ भाइ हालिस् भने नराम्रो
ल्याउन सफल भएका छन्।
राम्रो निस्केको छ मेरो भाइलाई।
उहाँहरूलाई पुरस्कार
यो चाहिँ के लाग्यो?
टक्कसँग लाएर भलिबलको गर्ल्सहरू सेकेन्ड भएको ट्रफी चाहिँ हेर्न सक्नुहुन्छ होइन, यत्रो छ टक्क। अब के भन्नु,
कुरुम्बाङ, तपाईँले
देवाना कुरुम्बाङ छिटो जानु होला।
धन्यवाद छ तपाईँलाई।
ल टक्कसँग लाएर
त्यस्तै गरी 800 मिटर छात्रतर्फ राजेश फ्याक, तपाईँलाई पनि स्टेजमा म निम्त्याउन चाहन्छु।
राजेश लिम्बिया स्टेजमै हुनुहुन्छ राजेश फ्याक अहिले चाहिँ।
तर्फ राजेश फ्याक र 800 मिटरतर्फ छात्रतर्फ स्मारिका फ्याक, तपाईँलाई पनि स्टेजमा निम्त्याउन चाहन्छु।
स्मारिका फ्याक गइदिनु होला छिटो।
स्मारिका फ्याक
ओहो यता हेरेर गइदिनु होला स्मारिका, यता हेरेर गइदिनु होला यहाँ।
इन्डिभिजुअल विधातर्फ कृपया यो पुरस्कार वितरण गरिदिनु न म हाम्रो अतिथि ठगेन्द्र फ्याकज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
लु म गएँ। अब करातेतर्फको रे भन्छ,
रजत पदक विजेता खेलाडीहरूको नाम घोषणा गर्न चाहन्छु।
के को दोस्रो नि हो।
57 केजी करातेतर्फ सायक राई, तपाईँलाई स्टेजमा निम्त्याउन चाहन्छु।
ए सायद राई।
सायक राई,
अब मेरो आयो अब।
ओ is for सायक राई। सबैले सायक राईको लागि त।
आसे देखा उता। ओके अब मलाई पनि बोलाउनु बेर छैन नि त।
त्यस्तै गरी
यस्तो गर्दा मान्छे कति धेरै हुन्छ।
46 केजी समूह अन्तर्गत करातेतर्फ अजय फ्याक, अजय फ्याक तपाईँलाई पनि स्टेजमा। त्यस्तै गरेर कराते विधा अन्तर्गतको पुरस्कार वितरण गर्नको लागि म सितिरुई करातेका गुरु आदरणीय गुरु रवीन्द्र राईलाई पनि स्टेजमा निम्त्याउन चाहन्छु।
कराउन हौ अलि। फुटबल
त्यस्तै गरी 46 केजी करातेतर्फ अजय फ्याक, त्यस्तै गरेर 40 केजी समूह अन्तर्गत खुसी कुरुम्बाङ, त्यस्तै गरी 40 केजी समूह अन्तर्गत रोमन लिम्बू, त्यस्तै गरेर 55 केजी समूह अन्तर्गत नैना यथक्सु, त्यस्तै गरेर 40 केजी समूह अन्तर्गत प्रकृति फ्याक, तपाईँहरूलाई पनि स्टेजमा आइदिनु न म हार्दिक अनुरोध गर्दछु।
ए मोन्स्टरको भ्लगमा लु एक दुई शब्द। आहा एकछिन एकछिन। अँ मोन्स्टर भ्लग पुरस्कार थाप्दैछ। ऊ पैसा पाउने बित्तिकै खुसी पो हुन्छ है, हेरौँ है।
ओहो हो अन्त
म फेरि पनि उद्घोष गर्न चाहन्छु, 47 केजी करातेतर्फ सहायक राई
आउनु यहीँबाट हानिदिन्छु
रजत पदक विजेता,
कराउ न हौ।
रजत पदक विजेता विद्यार्थीहरूलाई जनही 300 दरले प्रोत्साहन स्वरूप पुरस्कार वितरण भइरहेको पनि सम्पूर्ण तपाईँहरूलाई उद्घोष गर्न चाहन्छु।
मोन्स्टर भ्लग
आयो आयो
आयो आयो भन्दैछ।
र पनि हामी
अब हारे पनि सेकेन्ड ढल्काइहालियो होइन।
फेरि पनि
टक्क गरेर अहिले चाहिँ फर्स्टको वितरण गर्दैछ। अनि यहाँ केटाहरूको भलिबलको दाउ नै बाँकी छ क्या।
विद्यालयतर्फ पुरस्कार वितरण गरिदिनु हुन र प्रोत्साहन स्वरूप
रहेछ नि
छात्रतर्फको नाम उद्घोष गर्न चाहन्छु। मलाई अझ पनि स्मरण छ, दुर्गामातीको खेल मैदानमा ती विद्यार्थीहरूको डेडिकेसन, मेहनत, माफ गर्नुहोला, ज्योति लाउती, इक्सा फ्याक, इक्सा कुरुम्बाङ र स्मारिका फ्याक चारैजना विद्यार्थीलाई म स्टेजमा फेरि पनि बोलाउन चाहन्छु।
मान्छेहरू यस्तो धेरै छ होइन। मैले बोलाएर आएकोहरू हो यिनीहरू सबै। ए 100 रिलेको होइन ओइ, 100 रिलेको केटीहरू हेरौँ न हौ, यहाँ को को दिन रहेछ हौ।
मेडलको लागि 4 into 100 विधा अन्तर्गत
म त यार 400 पो दियो होला भनेको त।
चार विद्यार्थीले देखिरहेका
400 कति दियो?
हामीलाई
आगामी दिनमा
400 दिएन हामीलाई।
कस्तो 400को कुरा गर्छ यहाँ, मलाई 300 मात्रै आइरहेको छ।
फेरि पनि साबित गर्न सफल भएका छन्। यसर्थ म चारैजना विद्यार्थीहरूलाई धेरैभन्दा धेरै आभार व्यक्त गर्न चाहन्छु। 4 into 100, 4 into 100, 100, 100, 4 into 100।
चाहिँ होइन, अब चाहिँ भलिबलको तर्फ लाग्नु लाग्नु आँटेको छ। यहाँ केटाहरू छन्। अब के भन्नु छ, के भन्नु छ फिदिममा सेलेक्ट, ए फिदिम रे जिल्लामा सेलेक्ट भएकोमा?
म धेरै खुसी छु कि म धेरै।
टक्क आएर भलिबलको मेडल दिँदै हुन्छ भलिबलमा। करातेमा फर्स्ट हुने काम छैन तिमीहरूको त, काम छैन तिमीहरूको। ल ल ल, करातेमा फर्स्ट हुने लड्कीहरू
अस्ति रैमा चलाएको 500 दियो।
के भन्नु अब तिमीहरू बादनीहरूलाई कति नि झिक्नु हो नि, खुसी
मलाई
भयो।
ल फोटो खिच्नु।
अब भने
यहाँबाट यस्तो छ होइन, टक्कसँग ल्याएर मान्छेहरू यति धेरै छ।
विधागत पुरस्कार वितरण कार्यक्रम सम्पन्न भइसकेको छ
तँलाई कस्तो अनुभव हो थर्ड हुँदाखेरि?
र प्रोत्साहन
खबु, तँलाई कस्तो अनुभव हो फर्स्ट हुँदाखेरि?
वितरण कार्यक्रममा
यहाँ मेन नाइकीहरू चाहिँ यता छ, गोल्ड हान्नेहरू चाहिँ।
गर्नुभएका
के अब यति धेरै अब ट्रफीलाई कसरी सम्हाल्नुहुन्छ भन्नु होला? अब छिटो भनौँ न।
राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यतिकै राखिराख्नु हुने, पैसा चाहिँ कहाँ लग्नु हुने?
कार्यक्रम सञ्चालक
सघाउनु हुँदैन भने म अनि आउँछु।
शिक्षक
ल ए तेरिका, कतिवटा? यतिवटै हो मेडल?
कार्यक्रमका पोषक कुशाल
चारवटा,
अझै अर्को साल पनि चारटै ल्याउँछ।
पाँचवटा होइन कि? होइन। म चाहिँ के गर्नु अब चाहिँ? दिवाना दिवाना, अघिको नि अलिक भएन छ, यसमा खिचौँ ल। लु सबैजनालाई निस्केको छ है। लु ए एकछिनमा खिचौँ। यहाँ यस्तो ग्रिन हाउसको कुन हो यार? लु भन त, लु भन त।
पछाडि बसेर सर त
यो चाहिँ म मोस्टर भ्लग आएर यतिको भिड भएको है यहाँ चाहिँ। टक्कसँग लाएर यहाँ चाहिँ म आएर यतिको भिड भएको, नत्र भिड नहुने हो। ग्रिन ल्वादेहरू त कति नै छैन क्या आज त। ग्रिन हाउसले फेरि मार्केट खाइदिएछ नि। चाहिँ यहाँ हाउस वाइज लाइन बसिसकेको छ टक्कसँग लाएर।
यो आरबोटे माध्यमिक विद्यालयलाई 5 मिलेको छ।
आम्मामा, के भन्नु छ केटा हो? केही छैन नि, तर सरले मलाई नालाले हान्यो भने चाहिँ।
प्रमाणपत्र भएको
ग्रिन हाउसको है, यो दुईवटा लाइन चाहिँ ग्रिन हाउसको हो, यत्तिको लामो छ ग्रिन हाउसको। अनि यो ब्लू हाउसको गर्ल्स बोइज, अनि उतापट्टि त्यस्तै छ, त्यस्तै छ।
समिति अध्यक्ष साथै हाम्रा भविन्द्र कुमार राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
आज आउँछ कि भोलि ब्लग?
यो त भोलि मात्र आउँछ हौ।
यो सेलिब्रेसनलाई अझै सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले
यहाँ हाम्रो गुरु होइन टक्कसँग लाएर। आज राति छैन हौ,
उहाँलाई अझ हौसला प्रदान गर्न उद्घोष गर्न चाहन्छु।
अझ के पाउनुभयो प्रमाणपत्र?
यसै गरी आगामी दिनमा पनि गौरी सरलाई पनि म
गुरुले 20,000
खेल ल अब
स्टेजमा र फेरि पनि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई ताली बजाइदिनु हुन र यो
क्रेज चाहिँ जारी छ।
क्षणलाई
यो यहाँ चाहिँ मोस्टर भ्लग आएर मात्रै यति धेरै आएको, नत्र त कोनी कोनी है, कोनी कोनी।
लागि पनि म हार्दिक अनुरोध।
ल त लु, अहिले चाहिँ अब के हुँदैछ भने चाहिँ टक्कसँग लाएर बिजुली जस्तो हुर्रे बोटे दिवाना के भनेन हौ। हेलो हेलो, त्यो खासमा हुर्रे हुर्रे आरबोटेको है साथीभाइहरू, अब चाहिँ हामी नारा लाउनु लाग्यौँ टक्कसँगै लाएर। अब हाम्रो यहाँ खेलकुद अध्यक्ष स्कुलको टक्कसँग लाएर यता हुनुहुन्छ होइन, गौरीमान सर होइन।
200 रुपियाँ देऊ न।
अब चाहिँ टक्कसँग लाएर नारा बबाल लाउनु पर्ने हुन्छ। अब के भन्छ कसो भन्छ त्यो चाहिँ हाम्रो मौसमजीले नै भन्छ, राम्रो नै भन्छ जस्तो लागेको जहाँसम्म लाग्छ। मेडल यता दोस्रोको पाइसकेछ हामीले भने चाहिँ कोनी कोनी। अब केही भन्नु छ? ल ल ओइ करम करम ल ल बोटे बोटे आरबोटेको। अब अब के हो हेत्तेरिका, बोल न तिमीहरू पनि। अन्त मै मात्रै बोल्नु पर्ने भन्ने के छ हौ केटा हो? आरबोटेको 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 बिजुली हुर्रे हुर्रे आया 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 हुर्रे हुर्रे
भन्न सानुके
आरबोटेको आरबोटेको
भन्न छिटो
हुर्रे हुर्रे हुर्रे
बाटोमा।
हुर्रे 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 मिक्सनको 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 यो जित कसको? मिक्सनको। हुर्रे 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 आरबोटेले।
कसले जित्यो?
आर्बोटेले।
सक्छ कसैले?
सक्दैन।
सक्छ कसैले?
सक्दैन।
यो जित कसको?
आर्बोटेको।
यो जित कसको?
आर्बोटेको।
यो जित कसको?
आर्बोटेको।
Hip
hurray!
hip
hurray!
hip
hurray!
hip.
Hurray!
कसले जित्यो?
आर्बोटेले जित्यो।
कसले जित्यो?
आर्बोटेले उचाल्यो ट्रफी। ल अब आर्बोटेको।
यो जित कसको? यो जित कसको?
हुर्रे!
यो जित कसको?
आर्बोटेको।
जित कसको? यो जित कसको?
आर्बोटेको। आर्बोटेको।
Hip
hurray!
hip
hurray!
hip
hurray!
hip. यो जित कसको?
मान्छेहरू चाहिँ प्याक पैसा होइन। आमामामामामामामा।
यो जित कसको?
आर्बोटेको।
अरूवटाले कसरी सक्छ?
सक्दैन।
अरूवटाले कसरी सक्छ?
सक्दैन।
Hip hip hip
hurray! hurray!
hip hip.
hurray!
यो जित कसको?
आर्बोटेको।
जित कसको?
आर्बोटेको।
Hip Hip.
hurray! Hurray!
यो जित कसको?
आर्बोटेको।
यो जित कसको?
आर्बोटेको।
यो जित कसको?
आर्बोटेको।
कसरी कसरी सक्छ?
सक्दैन।
कसरी कसरी सक्छ?
सक्दैन।
जित कसको?
आर्बोटेको।
Hip hip Hip.
hurray! hurray! यहाँ पछाडि आउने क्रमहरू जारी चल्दैछ होइन।
यो जित कसको?
यहाँ मान्छेहरू गाविस वनमा पुग्नु पाएको छैन।
हिप
यिनीहरू चाहिँ आत्तिरहेको बस्छन्।
हिप
यिनीहरू चाहिँ आउँदैछ क्या
हिप।
टक्कसँगले लाएर।
कसरी कसरी सक्छ?
हामी पुग्नु मात्र आँटेको छौँ, यिनीहरू आउँदैछ क्या अरू अरू।
विद्यार्थी कसको? विद्यार्थी कसको?
बिजुली जस्तो आर्बोटेको।
जित कसको? जित कसको?
आर्बोटेको।
जित कसको?
आर्बोटेको।
Hip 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 Hip.
hurray! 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 Hurray!
यो जित कसको?
आर्बोटेको।
जित कसको? जित कसको?
हुर्रे!
हिप
हुर्रे!
गर न हात यो।
गोली हो।
Hip Hip.
hurray! यहाँ हाम्रो सिल चाहिँ यता लिएर लुकेको रहेछ नि त। ए सिल चाहिँ होइन। ओहो, अब के भन्नु छ हामीले? के भन्नु छैन नि। टक्कसँगले लाएर सिल चाहिँ यहाँ लुकिरहेको रहेछ क्या। अघिदेखि देखाउनु खोज्दैछ। आर्बोटेको। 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 हाम्रो सिंह विक्रम आर्बोटेले। आर्बोटे। हुर्रे! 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 यता फेरि अर्कै चल्दो रहेछ क्या यहाँ। हुर्रे! आयो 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 आयो, सबैको आयो, सबैको। आर्बोटेको। आर्बोटेको। आम्मा मै हो। ए धन्यवाद लु। अरू केही भन्नु छ? चारवटा हो, चारवटा कि पाँचवटा पाइन्छ? पाँचवटा। अर्को ताली पाँचवटा। ल राम्रो आइरहेछ, यस्तो ब्युटिफुल चकाचक निकालिरहेछ। जुन ज्योतिलाई त यस्तो राम्रो निकालिरहेछ। अब कसरी के गरौँ? अब डाइरेक्ट फोटो खिच्नु पर्ने हुन्छ, अनि त्यहाँदेखि घर सुई। अब के भन्नु छ? अब सिल ठ्याङट्याङ आइहाल्यो होइन। अब चाहिँ अब अर्को पाल पनि यस्तरी नै आउँछ, अब त्योभन्दा अर्को पाल पनि आउँछ अनि पचाइन्छ होइन चाँदी चाहिँ। कि
जित्यो भने चाहिँ पचाइन्छ, जितेन भने त
पचाउने नै हो नि।
अब पचाउनु नै पर्ने अवस्था आउँदैछ नि त हाम्रो त होइन। अब कति नै रविलाई दिनु हौ?
रविले कतिवटा पचायो?
के भन्छ के भन्छ सुनिँदैन है यहाँ त। खोइ नि अब कसले पचाउँछ पचाउँछ नि। नेवानी डन अमत्तेना जोडी त कस्तो राम्रो निकालिरहेछ।
यहाँ लेखेर देखा न हौ।
यो यसलाई नदेखाउनु, यहाँ हेरौँ न निशान दादा होइन। यहाँ कस्तो कस्तो स्वरै सानो सुनिरहेछ हौ। आम्मो। अब चाहिँ म यहाँ गोल्ड ल्याउनेहरूलाई चाहिँ म के के सोध्छु भने नि, यहाँ अब मात्र देखाउँछु क्या म। होइन हौ, घर जानुपर्ने त यति छिटो नि घर गइन्छ। यो के फोटोसुट कार्यक्रम
फोटो खिच्ने हो
यहाँ मुनि हो। ओए टक्क सौरे लाएर अब चाहिँ के भन्नु छ, के भन्नु छ? म चाहिँ यहाँ केटाहरूलाई के भन्नु आएको भने चाहिँ अर्को ताल चाहिँ फोटो नखिच्ने।
सो गाइस, हाम्रो क्लास देख्न सक्नुहुन्छ।
ल अब तैँले यो छेलोमा थर्ड ल्याउनुको रिजन भन्।
छेलोको कुरा
टक्क सौरे लाएर मुरा ग्याङ फर्स्ट, तैँले फर्स्ट ल्याइस् तर कतिको मेहनत गयो लु त्यो भन् त लु।
मेहनत चाहिँ अब नगरेको होइन हामीले। अब सोझै हान्ने होइन, मेहनत गरेर हान्यो नि त सोझो त अब।
हेलो रेगनजी, कतिको भूमिका गयो आफ्नो चाहिँ?
मैले म्यान अफ the match त के भन्नु, बेस्ट खेलेको हो, बेस्ट खेलेर जित्यो, खुसी लाग्यो।
ए खुसी लाग्यो। सोझै हान्ने हो भनेपछि सोझै हान्ने हो अरूको लागि।
सोझै हान्यो, क्लियर सोझै हो, क्लियर सबै स्कुलले सोझै
आर्यभट्ट माविलाई अब प्रथम बनाइयो, त्यसैमा खुसी भनौँ न अब। अब तपाईँ पनि के भन्न चाहनुहुन्छ त?
म चाहिँ यसमा चाहिँ के भन्न चाहन्छु भने मेरो भूमिका चाहिँ अब यस्तो मोबाइल ठडाउने मात्र हो। ओइ मेरो झोला पनि बोकै। फोटो नखिच्नु।
पठाइदिएपछि
कतिको मेहनत गयो चारवटा गोल्ड ल्याउनुको लागि कतिको मेहनत गयो?
मेहनत 2 दिन।
2 दिन।
2 दिनको मेहनत अनि वर्ष दिन गऱ्यो भने के होला?
अब यहाँ अब के भन्नु, अब यहाँ सुरेश सर इङ्ग्लिस पढाउनु,
मलाई पनि यो भिडियो सेयर ल।
यहाँ सरहरू चाहिँ लाइनै आउँदै हुनुहुन्छ है।
ब्लगमा त हाल्दैनस् हामीलाई।
हाल्छु हाल्छु अब।
मलाई पठाएर त्यो भिडियो भरे पठाइराख मेरोमा।
ओके ए
ल मेरो पठा ल।
सुरुमै हालिदिन्छु ल। अहिले चाहिँ होइन हामी यहाँ घर आइसकेको छौँ।
के खुवाउने खाजा?
जाउँ ए त पहिला लुगा फेरौँ न यार। टक्कसँग लाएर के कस्तो भयो भने आज चाहिँ दामी नै भयो। अनि अब यो यताको चाहिँ कसले उठाउने हो त्यो चाहिँ थाहा भएन। विद्यार्थी हुँदा त विद्यार्थीहरूले उठाउँथ्यो, विद्यार्थीहरू सबै घर आइसक्यो। अब सरकै काम होला, विद्यार्थीहरू चाहिँ घर जाँदैछ अनि बस पनि आइसकेछ। गाइस भिडियो लामो भयो होला हौ आज त। ओ तेरिका लु
रुम पनि देखाएर त अनि।
टिकटकमा देखाउनुपर्छ यो एकछिन। Bye bye.